प्रदेश प्रहरी गठनका लागि केन्द्र सरकारले मापदण्ड बनाउनुपर्छ। केन्द्रले बनाएको मापदण्डका आधारमा प्रदेशले कानून बनाएपछि मात्र प्रदेश प्रहरी गठनको बाटो खुल्छ। केन्द्रले अझै मापदण्ड नबनाए पनि कर्णाली प्रदेश सरकारले भने प्रदेश प्रहरीका लागि बजेट नै विनियोजन गरेको छ।
प्रदेश प्रहरीको मापदण्ड सम्बन्धमा केन्द्र सरकारले अहिलेसम्म विधेयक नै बनाएको छैन। गृह मन्त्रालयले बनाएको विधेयकको मस्यौदा छलफलकै चरणमा छ। तर कर्णाली प्रदेश सरकारले भने आगामी आर्थिक वर्ष प्रदेश प्रहरीका लागि 11 करोड 60 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। आवश्यक पर्ने भौतिक पूर्वाधार, स्रोत साधन र उपकरणको व्यवस्थापनका लागि भन्दै प्रदेश सरकारले बजेट छुट्याएको हो।
प्रदेश प्रहरी गठन भएपछि भौतिक पूर्वाधार लगायतका कामको निम्ति 11 करोडभन्दा बढी बजेट विनियोजन गरेका छौँ।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने कानुन कहिले बन्छ भन्ने नै यकिन नभएको अवस्थामा प्रदेश प्रहरीका लागि बजेट विनियोजन गर्नुको कुनै अर्थ नभएको बताएको छ।
नीति तथा कार्यक्रममा आइसकेपछि हामीले त्यो बेला पनि करायौँ। यो जब माथि प्रहरी ऐन माथि नै बनेको छैन भने यहाँ किन कसरी बन्यो भन्ने कुरा चाहिँ हामीले ल्याउँदाखेरि अहिले पनि फेरि त्यसरी नै ल्याएका छन्। जबकि लोकसेवाको ऐन हामीले पास गरिसक्यौँ होइन, फेरि चाहिँ यो कर्मचारीहरू सम्बन्धको ऐन नबन्नेको कारणले चाहिँ हामीले लोकसेवा त अगाडि बढाउन सकेका छैनौँ भने यो बढाउने कुरै छैन।
कानुन निर्माणमा ढिलाइका कारण प्रदेश प्रहरी गठन गर्न नसके त्यो बजेट रकमान्तर गरी विकास निर्माणका काममा खर्च गर्ने सरकारको भनाइ छ।
संरचना त बनाइराख्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। अब यो यदि चाहिँ त्यो भएन, हामीले गठन गर्न सकेनौँ भने त यो बजेटलाई रकमान्तर गरेर अरू विकास बजेटमा हामी लगानी गर्न सक्छौँ।
संविधानमा नै प्रदेश प्रहरी गठनको व्यवस्था रहेकाले त्यो व्यवस्था कार्यान्वयनका लागि प्रदेश सरकारले केन्द्र सरकारलाई कानुनी आधार खुलाइदिन ताकेता दिनुपर्ने देखिन्छ। अन्यथा प्रदेश प्रहरीका नाममा विनियोजित बजेट रकमान्तर गरेर दुरुपयोग नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।